नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बीआरआईको विषयले निकै चर्चा पाइरहेको छ। बीआरआईको विषयले प्रधानमन्त्रीको भ्रमणका क्रममा हुने अन्य एजेन्डा पनि ओझेलमा परेका छन्। बीआरआई बारे सत्तारूढ दल कंग्रेस एमाले बीच एकमत हुन नसकेको र अन्तिम निष्कर्ष नआएकै अवस्थामा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भने आज चीन जानुभएको छ। चीन जाने क्रममा परराष्ट्र मन्त्री राणाले बीआरआई बारे सत्ता साझेदार दल कंग्रेस र एमाले बीच कुनै मतभिन्नता नरहेको स्पष्ट पार्नु भएको छ। दुई दलबीच बीआरआई बारे मिडियाले मतभिन्नता क्रिएट गरेको दावी राणाको छ। बीआरआई बारे दुवै देशबीच छलफल हुने र निष्कर्षमा पुगिने पनि मन्त्री राणाले दावी गर्नुभयो।
मत भिन्नता त्यो मिडियाले क्रिएट गरेको हो। पार्टीमा चाहिँ जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकरूपताका साथ यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ। सो मत भिन्नता भन्ने चाहिँ अहिलेसम्म भएको छ। अब त्यो नेगोसिएसन हो। हेर्नुहोस्, जहिले पनि परराष्ट्र नीतिमा कुनै पनि कुरा दुई देशको बिच हुँदाखेरि चाहिँ दुई देशले नै आफ्नो कुराहरू राख्छ, त्यसमा धेरै वार्ताहरू हुन्छ। त्यसको भरमा के हुन्छ अब हेरौँ।
बीआरआईको पक्ष विपक्षमा बहस जारी रहेको अवस्थामा विदेश मामिलाका जानकारहरूले चीनले बीआरआई कार्यान्वयन सम्बन्धी ल्याएको अवधारणा पत्र अनुसार नेपालले सम्झौता गरे नेपाल चीनको सुरक्षा घेराभित्र पर्न सक्ने ठकुवा गरेका छन्। विदेश मामिलाका जानकार तथा पूर्व राजदूत विजयकान्त कर्णले चीनले पठाएको उक्त डकुमेन्टको आधारमा नेपालले कुनै सम्झौता गर्नुपर्ने कारण आफूले नदेखेको र यदि नेपाल सरकारले सम्झौता गर्यो भने नेपाल भोलिका दिनमा निकै ठूलो अप्ठ्यारो स्थितिमा पर्ने निश्चित रहेको टिप्पणी गर्नुहुन्छ। नेपाली रेडियो नेटवर्कसँग कुराकानी गर्दै कर्णले बीआरआईलाई पनि अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी जस्तै भएको दावी गर्नुभयो। कसरी नेपाल चीनको सुरक्षा अवधारणाभित्र पर्छ त भन्ने हाम्रो प्रश्नमा उहाँले भन्नुभयो, नेपालले अर्को डकुमेन्ट बनाएको भन्ने सुनेको छु। अहिले प्राप्त भएको 10 पेजको डकुमेन्टको बारेमा पढेकाहरूबाट सुन्दा र मैले हेर्दा पनि यसलाई नेपालले स्वीकार गर्दा भोलिका दिनमा कमसेकम 15वटा अरू सन्धि तथा सम्झौता गर्नुपर्ने हुन्छ। यसले गर्दा नेपाल पुरै चीनको सुरक्षा घेराभित्र पर्न जान्छ।
कस्तो अवस्था छ भने अहिले चाहिँ कि त्यो डकुमेन्टमा हामी यदि सही गर्यौं भने कमसे कम हामीले चीनको 8वटादेखि 9वटा उसको ग्लोबल फोरमको मेम्बर बन्छौँ। चीनले ल्याएको अहिले जुन विश्वमा आफ्नो एउटा अर्को विश्व व्यवस्थाको नेतृत्व गर्न खोजिरहेको चीन, त्यसभित्रको जुन ग्लोबल सेक्युरिटी इनिसिएटिभ अर्थात् विश्वव्यापी सुरक्षाको जुन इनिसिएटिभ छ त्यसको सदस्य हुन जान्छौँ। जसरी हामीले आइपिएस हुँदैनौँ भन्यौँ, हामी जीएसआई कसरी हुन्छौँ? अब यो कुरालाई नेपालको सरकारले मलाई लाग्छ राम्ररी बुझेको हुनुपर्छ। अहिले मैले सुने नेपालले अर्को डकुमेन्ट बनायो, अब के डकुमेन्ट बनायो त्यो त हामीलाई थाहा भएन। तर यो डकुमेन्ट जहाँसम्म मलाई पढेकाहरूले बताएका छन् त्यो हेर्दाखेरि के देखियो भने यो 10 पेजको डकुमेन्टले नेपालसँग भोलिका दिनहरूमा यसलाई स्वीकार गर्ने बित्तिकै नेपालले कमसेकम 15वटा अरू सन्धिहरू गर्नुपर्ने हुन्छ र नेपाल पुरै चीनको सुरक्षा घेराभित्र पर्न जान्छ। त्यसैले त्यो डकुमेन्टको आधारमा नेपालले कुनै सम्झौता गर्नुपर्ने मैले देख्दिनँ। अहिले चाहिँ यो साह्रै अप्ठ्यारो स्थितिमा परिन्छ।
बीआरआईको डकुमेन्ट पढ्न पूर्व राजदूत कर्ण सुझाव दिनुहुन्छ। चीनको ऋणबारे प्रश्न हुनुपर्ने भन्दै उहाँले अन्य देशबाट लिएको ऋणको ब्याज र चीनले दिने भनेको ब्याजको तुलना गर्न आग्रह गर्नुहुन्छ।
सबभन्दा पहिले बीआरआई को डकुमेन्ट पढ्नु पर्यो। चीनले ल्याएको यति बढी डकुमेन्ट एभाइलेबल छन्, यति रिसर्च भएका छन्। सबभन्दा पहिले चिनिया ऋण कस्तो छ त? 2018 पछि चीनले कसैलाई पनि 4% भन्दा ब्याजभन्दा कममा दिएको छैन। त्यो ऋणको पेमेन्ट पिरियड अवधि कति छ? 10 देखि 15 वर्ष। कसले बनाउँछ प्रोजेक्ट? चीनले। कसको इन्जिनियर हुन्छ? चीनले। लेबर कहाँबाट आउँछ? चीनको। भनेपछि तर अरू विश्व ब्याङ्कले दिएको ब्याजको के छ अवस्था? जापानले दिएको ब्याजको अवस्था के छ? जापान र विश्व ब्याङ्कले या अन्तर्राष्ट्रिय मुद्रा कोषले हामीलाई दिएको या एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको ऋणको ब्याज जम्मा 0.5 छ र त्यो पेमेन्ट गर्ने पिरियड चाहिँ हाम्रो 30 देखि 35 वर्ष छ। त्यो त हामी तिर्नलाई गाह्रो भइरहेको बेलामा यो ठुलो ठुलो ऋण लिएर 10 देखि 15 वर्षमा हामी तिर्न सक्छौँ? कहाँबाट तिर्ने? ऋण त यस्तो कामको लागि लिने हो जसबाट हामी छिटो पैसा कमाएर त्यसको ब्याज र सामा दुइटै तिर्न सक्ने हो।
चीनले अघि सारेको बीआरआई परियोजनामा नेपालले सन् 2014मा सैद्धान्तिक सहमति जनायो। त्यसपछि नेपालले 2017 मे 12मा बीआरआई फ्रेमवर्क समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएको बेला पनि बीआरआईमा सम्झौता हुन सकेको थिएन। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा निस्कन 4 दिन बाँकी रहँदासम्म पनि बीआरआई छलफलमै सीमित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो 17 देखि 20 गतेसम्म चीनको भ्रमण गर्ने औपचारिक निर्णय आजै मात्र भएको छ। मन्त्री परिषदको अहिले केहीछिन अगाडि सम्पन्न बैठकले प्रधानमन्त्रीको भ्रमण स्वीकृत गरेको छ र सरकारी भ्रमण टोली 39 सदस्य हुनेछ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।